क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरूमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने न्युमेरिकल च्याप्टर सोध्ने जति सबै च्याप्टरलाई हामीहरूले अध्ययन गरिसकेका छौँ भने आजको क्लासमा हामीहरू मोडल सेटमा रहेको एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टमसँग सम्बन्धित एउटा क्वेसनलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ है त। तपाईहरुले बुझ्ने भाषामा भन्नुपर्दा लिफो फिफोबाट हामीहरूले पर्पेचुअल र पिरियोडिक गरेर दुईटा मेथड पढ्नुपर्छ है। त्यो पर्पेचुअल मेथड भनेको जुन हामीहरू बट्टा बनाएर गर्छौँ क्वान्टिटी रेट एमाउन्ट लेखेर त्यो क्वेसन हो भने पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको फर्मुला लगाएर गर्ने हिसाब हो भनेर तपाईहरुले बुझ्नु हुन्छ है। त्यसरी नै बुझाउनु पर्दा मैले त्यसरी बुझाएँ। र यहाँ हेर्नु, हामीहरूलाई क्वेसन कसरी दिन्छ त भन्दाखेरि 3 मार्क्समा क्वेसन आउँछ। ओल्ड is गोल्डको तपाईहरुसँग 82 सालको ओल्ड is gold छ भने ओल्ड is गोल्डको पेज नम्बर 292 को क्वेसन हो ल यो। यहाँ हेर्नु त, B following are the store transaction for the month of March. एउटा महिनाको माघ महिनाको चाहिँ स्टोरका ट्रान्जेक्सनहरू कारोबारहरूको विवरण हामीहरूलाई दिएको छ अरे। सबैभन्दा सुरुमा माघ 1 मा के भनेको छ भने बिगिनिङ इन्भेन्ट्री भनेको छ, सुरु मौजात ओपनिङ स्टक दिएको रहेछ 50 युनिट कतिका दरले 200 युनिट। एउटा स्टोर रुममा 50 युनिट सामान रहेछ, कति रेटको 200 रेटको हो। फेरि पर्चेस गरेर ल्याएको छ अर्को माघ 2 गते पर्चेस गरेर छ 100 युनिट कतिका दरले 205 का दरले भनेको 100 युनिट 205 का दरले। त्यसै गरी माघ 20 मा के भनेको छ पर्चेस 120 युनिट कतिका दरले 210 का दरले किनेर ल्याएछ। अनि यो रिक्वायर्ड पढ्दा चाहिँ एकदमै ध्यान दिनु पर्यो क्या। रिक्वायर्डमा हामीलाई के भनिदिएको छ, क्वेसन एउटै हो, रिक्वायर्डमा के भनिदिएको छ त्यो कुरा चाहिँ एकदमै विशेष गरेर फोकस गरेर हेर्नुपर्छ है। रिक्वायर्डमा cost of goods sold and ending inventory, सधैँ हामीहरूले यो गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री नै निकाल्ने हो है। अनि युजिङ कुन मेथड, फिफो मेथड, यो पनि ठिक छ। फिफो, लिफो र वेटेड एभरेज हामीलाई सोध्छ है, चारटा हुन्छ। हामीहरूले फिफो गर्नुपर्छ, लिफो गर्नुपर्छ, वेटेड एभरेज मेथड गर्नुपर्छ अनि सिम्पल एभरेज मेथड गर्नुपर्छ। आजका दिनसम्म सिम्पल एभरेजबाट क्वेसन आएको छैन। हामीहरूलाई फिफो, लिफो र वेटेड एभरेज मध्ये एउटा क्वेसन सोध्छ है। अहिले फिफो भन्दैछ। अनि यहाँ अन्डर पिरियोडिक इन्भेन्ट्री सिस्टम, यति कुरा क्या, यो कुरा नबुझेर कति साथीहरूले हिसाब बिगार्नुहुन्छ, यो कुरा विचार गर्ने क्या। पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको फर्मुला लाएर हिसाब गर्ने, पर्पेचुअल भनेको बट्टा बनाएर गर्ने भनेर सम्झिने क्या। यति सम्झेपछि त भइगयो त। अब गिभन लेखौँ, यही क्वेसनलाई गिभन सारिदिने, हेर्नु सार्नै पर्छ भन्ने होइन, तर सारिदिनु नि सजिलो हुन्छ। माघ 1 लेख्ने, बिगिनिङ इन्भेन्ट्री 50 युनिट 200 का दरले यो गिभन सारियो। माघ 2 मा पर्चेस 100 200 कति 100 युनिट 205 का दरले यो पनि गिभन तान्यो, यो पनि तान्यो। माघ 3 मा पर्चेस 120 युनिट कतिका दरले भन्दाखेरि 210 का दरले। अब यहाँ sold during the year month भनेको त्यो महिनामा जम्मा कति सामान बिक्री भएछ भन्दाखेरि बेचेको है, सेल्स भनेको बेच्नु, पर्चेस भनेको किन्नु, सेल्स कति गरेछ 230 युनिट। अब मैले अलिकति खाका तयार गरेको छ, तपाईहरुले के बुझ्नु भने साथी हो, एक्जाम ओरिएन्टेड भएर एक्जाममा कसरी गर्ने भन्ने सम्बन्धमा हामीहरू छलफल गर्दैछौँ। त्यही भएर कसरी गरौँ भन्दाखेरि यो क्वेसन पिरियोडिकबाट आयो भने के गर्नु भने एक्जाम हलमा जानु, यो दुईटा कुरा लेखिदिइहाल्नु क्या। यहाँ हेर्नु, एक्जाम हलमा जाने, चाहे लिफो सोधोस्, चाहे फिफो सोधोस्, चाहे वेटेड एभरेज सोधोस्, यो दुईटा कुरा लेखिदिइहाल्नु। यो के हो भने कुनै पनि एउटा कम्पनीमा cost of goods available for sales, बेच्नका लागि त्यो कम्पनीमा कति सामान छ भन्ने कुरा यहाँ सुरुमा निकालिदिने। यसको फर्मुला हुन्छ ओपनिङ स्टक प्लस पर्चेज। अब एडजस्ट कसरी गर्ने हेर्नु है, ओपनिङ स्टक लेखाएको छ कि छैन फर्मुलामा? ओपनिङ स्टक भनेको कति छ, बिगिनिङ इन्भेन्ट्री भनेको 50 युनिट 200 का दरले यसरी गरिदिने, 50 इन्टु 200, 50 युनिट सामान 200 का दरले प्लस ओपनिङ स्टक सकियो। ओपनिङ स्टक भन्नु र बिगिनिङ इन्भेन्ट्री भन्नु एउटै हो है। अब यहाँ पर्चेसको कुरा छ, भाइ पर्चेस छ कि छैन? पर्चेस यहाँ हेर्नु कति गरेको छ, पर्चेस 100 युनिट कतिका दरले 205 का दरले, 100 युनिट कतिका दरले हेर साथी हो 205 का दरले प्लस यहाँ हेर्नु है कति सजिलो छ। फेरि माघमा पर्चेस, एउटा पर्चेस छ भन्दैमा एउटा पर्चेस होइन, जति पर्चेस छ सबै लेखिदिने। पर्चेस कति 120 इन्टु 120 इन्टु कतिका दरले 210 का दरले। सधैँ यसरी नै गरिदिनु क्या। अब क्यालकुलेट गरौँ, यहाँ हेर्नु है कति सजिलो छ। ल हेर्नु 50 इन्टु कति 200 इन्टु 50 गरिदिउँ ल, कति आउँछ 10,000 आउँछ यहाँनिर। हेर्नु त कति सजिलो छ। प्लस यहाँको 205 इन्टु कति 205 इन्टु 100 गरिदिउँ, 20,500 आउने रहेछ यहाँ, 20,500 आउने रहेछ यहाँ। प्लस त्यहाँ कति हुन्छ भन्दाखेरि 210 कति अरे साथी हो 210 इन्टु 120 है, 120 कति हजार आउने रहेछ यहाँ 25,200। अब 25,200 प्लस 20,500 कति अरे साथी हो 20,500 प्लस 10,000 गरिदिउँ। हेर्नु त कति सजिलो छ, 55,700 आयो। यसरी निकालिदिने। यहाँ हेर्नु है कस्ट। अब यहाँनिर कस्ट भनेको बेलामा के गरियो, Unit into rate, unit into rate, unit into rate गरेर सबैलाई जोडियो।
टोटल कति आयो भन्नुहुन्छ भने 55,700 आयो। यो के आएको अरे, कुनै पनि एउटा कम्पनीमा cost of goods available for sales भनेको कति पैसा बराबरको, कति कस्ट बराबरको, कति लागत बराबरको सामान चाहिँ एभाइलेबल छ भन्ने कुरा निकाल्यौँ। अब यही कुरा यो कस्टको ठाउँमा के लेख्ने, युनिट लेख्ने, अरू एउटै हो, अफको ठाउँमा अफ, गुड्सको ठाउँमा गुड्स, एभाइलेबलको ठाउँमा फरको ठाउँमा sale. Units of goods available for sales भनेको एउटा कम्पनीसँग कति युनिट सामान चाहिँ बेच्नका लागि एभाइलेबल छ, उपलब्ध छ भनेको क्या। यसको पनि फर्मुला एउटै, ओपनिङ स्टक प्लस पर्चेज। अब यहाँ अघि कस्ट निकाल्दाखेरि हामीले केसँग गुणा गर्यौँ, युनिटसँग रेट गुणा गर्यौँ। अब के गर्ने भने यहाँ के लेख्यो, युनिट, युनिट निकाल्दैछौँ नि त, त्यसले गर्दा युनिट युनिट जोड्ने क्या। पहिलो युनिट कति छ, यहाँनिर एउटा 50 युनिट छ, त्यसलाई जोडिदिने, प्लस अर्को कति युनिट छ, 100 युनिट छ, 100 प्लस अर्को कति छ, 120। बुझ्यो कि बुझेन लु भन्नु, यति त हो। यो दुईटा कुरा सधैँ गर्ने, पिरियोडिक देख्ने बित्तिकै यो दुईटा कुरा सधैँ निकालिदिने सजिलो हुन्छ ल। 50 प्लस 100 प्लस 120, 120 गर्दा 270 आउँछ। कति आयो साथीहरू, 270 युनिट आयो ल। अब हेर्नु, मैले यहाँनिर लेखेको छ युजिङ, यहाँनिर तल गर्दै जानु होला, युजिङ कुन मेथड, फिफो मेथड। मैले कसरी थाहा पाएँ भन्नुहुन्छ भने यहाँनिर भनिदिएको छ युजिङ फिफो मेथड भनेको छ नि त, under periodic inventory system. Periodic inventory सिस्टममा चाहिँ कसरी हिसाब राखिन्छ भने कुनै पनि एउटा कम्पनीले कारोबारहरू गर्दै जान्छ कुनै समयको एन्डमा क्या, जस्तै एक हप्ताको अन्तिममा हुनसक्छ, एक महिनाको अन्तिममा हुनसक्छ, एकमुष्ट हिसाब राख्छ क्या। किन्ने बित्तिकै बेच्ने बित्तिकै रेकर्ड राख्दैन, उसले सुरुमै तोकेको हुन्छ यो यो टाइममा चाहिँ हामीहरू रेकर्ड राख्ने भनेर, त्यो टाइममा चाहिँ उसले रेकर्ड राख्छ क्या। जस्तै 15-15 दिनमा, 10-10 दिनमा, एक एक महिनामा हो, यसरी उसले रेकर्ड राख्दै जान्छ भनेर बुझ्नुपर्छ पिरियोडिक इन्भेन्ट्री सिस्टममा। अब हामीले दुईवटा कुरा निकाल्नुपर्ने रिक्वायर्ड भएर त कस्ट अफ गुड्स र ending inventory, cost of goods sold, cost of goods sold यहाँ हेर्नु है। अनि के निकाल्नु पर्यो, इन्डिङ इन्भेन्ट्री है। अब हेर्नु, यति कुरा चाहिँ बुझ्नु ल, यति सिक्ने हो यो पिरियोडिक इन्भेन्ट्री सिस्टम हिसाब, सरी पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब गर्दा यही कस्ट अफ गुड्स सोल्ड निकाल्न सिक्ने मान्छेले अरू सबै मिलाउँछ। यो जहिले एउटै, जुनसुकै आओस् बालै भएन है, यो दुइटै कुरा सधैँ एउटै भएपछि अब हेर्नु यहाँनिर गरौँ, जम्मा हाम्रो कम्पनीले बेच्नुपर्ने सामान कति हो, यतापट्टि लेख्ने रफमा, केमा रफ भनेर लेख्ने, त्यही तपाईँले गर्दै गरेको कपीको एउटा साइडमा रफ भनेर लेख्ने। यो कहाँदेखि आयो, 230 भनेको बेच्नुपर्ने। हाम्रो कम्पनीले यो ट्रान्जेक्सन आधारमा क्वेसनले दिए अनुसार हामीले बेच्नुपर्ने कति, 230 युनिट, यति पनि थाहा भयो। अब हेर्नु यो कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने हेर्नु है। जम्मा हामीले 230 बेच्नुपर्ने, कुन मेथडबाट, फिफो मेथडबाट, फर्स्टबाट बेच्दै बेच्दै जानु पर्यो, लिफो भएको भए लास्टबाट बेच्दै जान्थ्यौँ, फिफो भएकाले माथिबाट बेच्दै आउँछौँ, त माथिबाट तल आउनु पर्यो, किन अरे फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हो क्या, फर्स्टमा आएको सामानलाई फर्स्टमै बेच्नुपर्छ। 50 युनिट छ सुरुमा 200 का दरले, लिफो भएको भए 120बाट बेच्थ्यो। अब सुन्नु, अब हेर्नु है कसरी बेच्ने, हामीसँग भएको सामान यति हो, सुरुमा कति छ, 50 छ, हामीले बेच्नु कति छ, 230 छ, पुग्यो त। हामीसँग 50 युनिट सामान छ, तपाईँसँग 50 रुपियाँ पैसा छ, मलाई 100 रुपियाँ दिन सक्नुहुन्छ, सक्नुहुन्न क्या। मलाई के भन्न सक्नुहुन्छ तपाईँले भने, सर तपाईँ 50 रुपियाँ राख्दै गर्नु, 50 रुपियाँ चाहिँ म फेरि दिन्छु है, म साथीसँग मागेर अथवा घरबाट मागेर भन्न सक्नुहुन्छ क्या। हो यसरी नै बेच्दै जाने हो क्या। जम्मा 50 230 बेच्नु छ हो, सोल्ड भनेको त यो हो नि त, बेच्नुपर्ने 230, त्यसमध्ये सुरुमा हामीसँग कति युनिट सामान छ, 50 मात्रै छ। त्यही भएर हामीले सुरुमा के गर्ने, 50 युनिट हेर्ने है ल, सुरुमा 50 बेच्ने हेर्नु है ल। यहाँ गरेँ मैले 50 इन्टु कतिका दरले, 200 का दरले यो सामान बेचिदिउँ। सुरुमा 50 को दरको सामान बेच्यो, यो सामान हामीसँग स्टोरमा अब छैन। अब हेर्नु 230मा 50 बेच्यो, घटाउँ ल, 230 माइनस 50 घटाउँदा कति आउँछ, 180। अझै हामीहरूले बेच्नु कति छ, 180 छ। यहाँ कति मात्रै छ अर्को सामान, अर्को रेटको सामान हामीसँग कति छ, 100 रुपियाँ छ। अझै हामीले दिनुपर्ने मलाई, तपाईँहरूले दिनुपर्ने मलाई 180, तर यहाँ तपाईँहरूसँग 205को रेटको सामान कति मात्रै छ, 100 मात्रै छ। पुग्यो त पुगेन, त्यो 100लाई पनि बेचिदिइहालौँ, त्यो 100 रेटको सामानलाई पनि के गरिदिइहालौँ, बेचिदिइहालौँ। प्लस के गर्दैछु म, यो पनि सामान सक्यो, के गर्दैछु बुझ्नु है। अब यहाँ हेर्नु, अब के गरौँ भन्दाखेरि यहाँनिर 100 बेचिदिउँ, 100 बेच्यौँ भने यहाँ घटाउँ, 180 माइनस गर्दाखेरि कति हुन्छ, 80। अझै हामीले बेच्नुपर्ने कति, 80। अब 80 बेच्नका लागि के गर्ने भन्दाखेरि यहाँ हेर्नु ल, पर्चेस गरियो यति भइसकेपछि 120 छ यहाँ लास्टमा हेर्नु त 120 युनिट सामान छ नि त। अब हामीलाई चाहिएको बेच्नुपर्ने कति, 80, 120बाट पुग्छ नि, तानेर बेच्दा भयो नि हो ल। त्यसो भए 80 मात्रै बेच्छु। यो 80 किन बेच्यो भन्ने कुरा बुझिँदैन क्या। यो 80 किन बेच्यो भन्दाखेरि पक्नु है, 120 माइनस 80 गर्दाखेरि हाम्रो ल 40 युनिट रहन्छ, त्यसलाई छोडिदिउँ 210। यहाँ हेर्नु है, यति कुरा बुझ्नु त ल, यति यो 80 बेचेको कुरा बुझ्नुभयो भने काम कुरो भइहाल्यो। यहाँ हेर्नु है, रेट गुणा गर्दै जाने, सुरुमा हामीले बेच्नुपर्ने 230 है, त्यसमध्ये सुरुमा हामीसँग 50 युनिट थियो, त्यो बेच्यौँ, ठिक छ। 230मा 50 बेच्यौँ भने अब 180 बेच्न बाँकी छ। 180 मध्ये यहाँ तलतिर त एउटा सामान 205 को रेटको सामान कति मात्रै छ हामीसँग, 100 युनिट मात्रै छ। त्यो 100लाई बेच्यौँ, किनभने हामीलाई अझै 180 बेच्नु छ। 180मा 100 घटायो 80 आयो। लास्टबाट हामीले 120बाट कति बेच्यौँ, 80 बेच्यौँ क्या। लास्टमा हामीसँग 120 युनिट सामान थियो, त्यसमध्ये कति तानेर बेच्यौँ 80, किनभने हामीले बेच्नु नै 80 मात्रै थियो। यति गर्दा कति आउँछ ल भन्नु, यहाँ आउँछ कति हजार भन्नुहुन्छ भने 10,000 आउने रहेछ हो, 10,000 आउने रहेछ। यतापट्टि यो दुगुना गर्दा 20,500 आउने रहेछ, प्लस 80 इन्टु 210 गरिदिउँ त, 80 इन्टु अब हेर्नु 210 गरिदिउँ 16,800, कति हजार आठ सात आठ सय अरे साथी हो, 16,800। ल अब हेर्नु, अब यहाँदेखि पर भनेको 50,000 चाहिँ 10,000 गर्दाखेरि कति आउँछ भन्दाखेरि 47,300। अब हेर्नु 47,300 आयो कस्ट अफ गुड्स हामीले बेच्यौँ कति 47,300 बराबरको। अब हामीसँग टोटल कति थियो क्या, यहाँ हेर्नु त, हामीसँग cost of goods available for sales कति थियो, 55,700 थियो हो, 55,700, 55,700 माइनस हामीले कति बराबरको बेच्यौँ, के घटाउने भने cost of goods available for सेल्समा cost of goods सोल्डको एमाउन्टलाई घटाइदिने क्या। हामीले बेचेको त 47,300 हो, कति अरे साथी हो 47,300 है। यति गर्दाखेरि कति आउँछ भन्नुहुन्छ भने 55,700 गर्दा 8,400 आउँछ। ल 8,000 कति आउँछ 400। इन्डिङ इन्भेन्ट्री 8,400, कुनमा कुन घटाइयो, cost of goods available for sales 55,700मा cost of goods सोल्डको amount घटाइयो। ल यसरी नै हामीहरू क्रमिक रूपमा अरू पनि क्वेसन लिएर आउनेछौँ। अब मैले तिनवटा त्यो पिरियडिक इन्भेन्ट्री सिस्टमको फरक फरक खालको क्वेसनहरू लिएर आउनेछु है। यो च्यानललाई फलो गर्दै जानु होला, यो एकैछिनमा बुझिहालिन्छ। अब म एकछिनबाट अरू क्वेसनहरू पनि गराइहाल्छु है। त्यसरी नै क्रमिक रूपमा गर्दै जाउँला। यो प्लेलिस्टमा गएर हेर्नुभयो भने पाइहाल्नुहुन्छ मोडल सेट अथवा यही च्याप्टरको प्लेलिस्टमा पनि यो क्वेसन एभाइलेबल छ भन्दै आजको क्लासमा मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु हस् त। नमस्कार, धन्यवाद।